मोटरसाइकल चालक कहिले पनि सिधा चलेन, कहिले पनि, कहिले उता कहिले यता, नागबिली जस्तै हुन्छ। म कहिले पनि देखेन। ल ट्राफिक लाइट निभाइदिन्छ ट्राफिक पुलिसले, कर उठाए बापत नि जनतालाई सुविधा दिनु पर्यो। सपोज म गाडी आयो, रत्न पार्कमा गाडी आयो भने रोक्ने कहाँ, पार्क गर्ने ठाउँ कहाँ हो? यत्रो ठुलोबाट मुस्लोबाट यसरी गाडी आउने, तर जाने बेला रुख कुचाएपछि जाम भइहाल्छ त्यो कुरामा। पहिला सवारी चालकले पनि ओ नमस्ते ट्राफिक दाई भन्छ, हामी नमस्ते भन्छौँ, आउँछ उसलाई। काठमाडौँको जम्मा 5-6 किलोमिटरको डिस्टेन्सलाई व्यवस्था गर्न नसक्ने हामी। सडक भनेको चाहिँ गाडी चढ्ने, गाडी गुड्ने र मान्छे बाटो काट्ने ग्रुप मात्र हो, प्रोग्राम गर्ने हो। 94वटा मोटरसाइकल एक मिनटमा पिक आवरमा गुड्छ। तपाईँ हेर्नुहोस् त्यहाँ अहिले यसमा जुन बेला पनि त्यो छ।
काठमाडौँमा बढ्दो जामका कारण अहिले गन्तव्यमा पुग्ने समयको अनुमान सायदै कसैले गर्न सक्लान्। काठमाडौँ उपत्यकामा किन बढिरहेको छ ट्राफिक जाम? कसको भूमिका के हुन सक्ला? जाम न्यूनीकरण गर्न सकिने उपायहरू के के छन् त? 29 वर्ष ट्राफिकमा बिताएका पूर्व इन्सपेक्टर तथा हाल ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम हाचेतुकको प्रस्तुति बाह्रखरीमा प्रतीक्षा गर्नुहोला।